एक सफल शिक्षकले वार्षिक शैक्षणिक योजना बनाउनु अति आवश्यक छ। नमस्कार, म युवराज सुनुवार। यो आफ्नै कथा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूको अगाडि एक सफल शिक्षकले बनाउनु पर्ने शैक्षिक योजनाहरूको बारेमा छलफल गर्न उपस्थित भएको छु। वार्षिक शैक्षणिक योजना अन्तर्गत शैक्षिक योजनाहरू अन्तर्गत चाहिँ वार्षिक शैक्षणिक योजना, एकाइ योजना, दैनिक पाठ योजना, वार्षिक कार्यतालिका र दैनिक कार्यतालिका पर्दछन्। यी शैक्षिक योजनाहरू अन्तर्गत आज म यहाँहरूको अगाडि वार्षिक शैक्षणिक योजनाको छलफल गर्दछु। वार्षिक शैक्षणिक योजना एक सफल शिक्षकद्वारा एक वर्षभरिमा आफूले पाएको विषयलाई के कसरी चाहिँ अध्ययन अध्यापन गराउने भनेर बनाइएको विस्तृत योजनालाई चाहिँ हामी वार्षिक शैक्षणिक योजना भन्दछौँ। यो वार्षिक शैक्षणिक योजना निर्माण गर्नु पूर्व सम्बन्धित विषयले वर्षभरिमा पाउने वर्किङ our कार्यघण्टा चाहिँ सम्बन्धित शिक्षकलाई थाहा हुनुपर्दछ र विद्यालयले बनाएको वार्षिक कार्यतालिका र दैनिक कार्यतालिकालाई ख्याल गर्दै यो वार्षिक शैक्षणिक योजना बनाउनु पर्दछ। र वार्षिक शैक्षणिक योजनाको खाका अन्तर्गत सबैभन्दा पहिला हामीले मिति, महिना, गते चाहिँ हामीले चाहिँ working hour, annual working hour अनुसार वार्षिक छुटिएको कार्यघण्टा अनुसार चाहिँ मिलाउन सक्नुपर्दछ। र सम्बन्धित विषयले पाएको वर्किङ our हामीले छुट्याइसके पश्चात कुन एकाइ, कुन पाठलाई, कुन शीर्षकलाई चाहिँ कति वर्किङ our कार्यघण्टा दिने हो त्यसको निश्चित गरिनु पर्दछ र त्यो हाम्रो वार्षिक शैक्षणिक योजनामा चाहिँ उल्लेख गर्नुपर्दछ। त्यस पछाडि विषयमा चाहिँ हामी कुन पाठ, शीर्षक, एकाइ अन्तर्गत चाहिँ के पाठ्यवस्तु हामी चाहिँ शिक्षण गर्दछौँ त्यो पाठ्यवस्तुलाई उल्लेख गर्नुपर्दछ र त्यो पाठ्यवस्तुले प्राप्त गरेको आवश्यक घन्टी वर्किङ आवरको उल्लेख गर्नुपर्दछ र त्यो पाठ्यवस्तुमा आवश्यक पर्ने लाक्षणिक अर्थात् प्रक्षेपित शैक्षिक सामग्रीहरू उल्लेख गर्नुपर्दछ। र शैक्षिक सामग्रीहरू उल्लेख गरिसके पश्चात हामीले चाहिँ त्यहाँ कुन शिक्षण विधि प्रयोग गर्छौँ त्यो चाहिँ विषय प्रकृति। अब शिक्षण विधिमा हामीले म्याक्सिमम चाहिँ विद्यार्थी केन्द्रित विधि प्रयोग गर्नुपर्दछ र विद्यार्थी केन्द्रित विधि अन्तर्गत पनि हामीले विषय सम्बन्धित जस्तै हिसाब गणित पढाउँदैछौँ भने त्यहाँ समस्या समाधान विधि चाहिँ हामी बढी प्रयोग गर्दछौँ, अभ्यास र समस्या समाधान विधि। र विज्ञान विषय प्रयोग गर्दैछौँ भने प्रदर्शन विधि र प्रयोग विधि चाहिँ हामीले बढीभन्दा बढी प्रयोग गर्नुपर्दछ। र अन्य जस्तै सामाजिक विषय भने प्रोजेक्ट मेथड होइन, परियोजना, फिल्ड ट्रिप होइन, प्रतिवेदन विधिहरू चाहिँ हामी बढी प्रयोग गर्दछौँ। यसरी सम्बन्धित पाठ्यवस्तुलाई चाहिँ सुहाउँदिलो शिक्षण विधि क्रियाकलापको चाहिँ हामीले उल्लेख गर्नुपर्दछ र त्यसलाई हामीले चाहिँ कसरी मूल्याङ्कन गर्दछौँ, मूल्याङ्कन पद्धति समेत हामीले चाहिँ उल्लेख गर्नुपर्दछ। र यस प्रकार हामीले वार्षिक शैक्षणिक योजना बनाइसके पश्चात चाहिँ हामी शिक्षकले अनि प्रधानाध्यापकद्वारा चाहिँ हामीले सकेसम्म विद्यालय व्यवस्थापन समितिद्वारा पनि हामीले पारित गराएर यसमा चाहिँ यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्दछौँ र एक सफल शिक्षकले वार्षिक शैक्षणिक योजना बनाउन आवश्यक छ भन्दै म आफ्नो भनाइहरूलाई यहीँ अन्त गर्छु र बाँकी भिडियोमा चाहिँ म दैनिक कार्यतालिकाको बारेमा छलफल गर्ने गरी उपस्थित हुनेछु। हवस्, नमस्कार। अन्त्यमा यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन हुन पुनः अनुरोध गर्दछु।